बालेनको सरकारले पार्लियामेन्टलाई कम्प्लिटली व्यवस्था गर्यो, लत्यायो, डेमोक्रेसीमा को चाहिँ उपहास गरायो। भर्खर चुनिया छ, तपाईँ विचार गर्नुहोस् त, एक महिना भएको चुनिएको, नयाँ नयाँ सांसद आएछन्, उनलाई त्यो पनि हेर्न पाउनु, उनले पनि बहस गर्न पाउनु पर्यो।
हो।
पार्लियामेन्ट भनेको थलै बहस गर्ने होला कि जनताको हितको लागि होला, मेजोरिटी छ, पास भइहाल्छ। त यिनीहरू डराए, बालेनको सरकार र बालेन शाह नै पनि मलाई लाग्छ डराए। बहस गर्ने क्षमता यिनमा रहन्छ। त्यहाँ गएर त बहस गरेर चाहिँ नि यो यो कारणले हामी यो यो गर्दैछौँ भनेपछि त्यो आउँछ, त्यहाँ अट्याक आउँछ,
उहुँ, हो।
प्रतिरोध आउँछ, त त्यो फेस गर्न सक्छ बाबा। पार्लियामेन्ट भनेको त्यही हो। न तिमीले 182 के कारणलाई जनता तिमीलाई दिएको छ त? दिएको छ, तिमीलाई मेजोरिटी दिएको छ, पास गराऊ, तर बहस त हुनुपर्छ।
हो।
त्यसको कमी कमजोरी
तर संसद छल्यो के डाक्टर साहब?
छल्यो त, कम्ती छल्यो, त्यो गल्ती भयो नि त।
संसद छल्यो, संसददेखि आफ्नै सांसदसँग डरायो सरकार।
त्यही त मैले भने तपाईँलाई, यो राष्ट्रपति र बालेन शाहको द्वन्द्व होइन, यो बालेन शाहको सरकार तर्स्यो आफ्नै सांसदहरूसँग, पार्लियामेन्ट तर्स्यो, पार्लियामेन्टलाई बाइपास गर्यो, जुन डेमोक्रेसीलाई ठुलो खतराको विषय हो। किनभने बालेन शाहको त म देख्छु ऊ त खालि स्ट्याटसबाट चल्दो रहेछ। बालेन शाहको सरकार भनेको बालेन शाहको चाहिँ नि आफ्नो निजी त स्ट्याटसबाट चल्दो रहेछ, ऊ चाहिँ नि कुनै आफू अभिव्यक्ति आएर फेस गर्ने क्षमता मैले देखिनँ। त्यही त नि
त्यही देखियो, अस्ति पनि उहाँले स्ट्याटस लेख्नुभयो, जति पनि प्रश्न उठ्छन् दुई दुईवटा स्ट्याटस लेखेर स्पष्टीकरण दिँदै हुनुहुन्छ उहाँले।
एकदम स्ट्याटस त्यसमा होइन। अब त स्ट्याटस कस्तो आउन थाल्यो भने अब धम्कीपूर्ण स्ट्याटस म सुन्छु अहिले त, यो सुकुमारी हामी हल गर्दैछौँ, यसमा चाहिँ नि यो विरोध जुन भइराखेको छ, हामी सरकारले ध्यान आकर्षण भएको छ भने हामीलाई पो धम्की दिइरहेको छैन भए।
उहुँ, उहुँ,
गल्ती गर्ने आफू, होमवर्क नगर्ने आफू, बिचल्ली पार्ने आफू,
उहुँ,
नेपालभित्र आन्तरिक रेफ्युजी बनाउने आफू,
उहुँ,
नेपालीलाई नेपालभित्र चाहिँ नि आन्तरिक रेफ्युजी बनाउने आफै। अरे हामी त्यसको विरोध गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई धम्की, को डराउँछ त्यो धम्कीसँग?
उहुँ,
तर उनको म सुन्छु लास्ट स्ट्याटसले, म त उनको स्ट्याटस कहिले पढ्दिनँ, खुब धम्कीपूर्ण आएको थियो मैले सुनेको थिएँ मैले, देऊ धम्की जति मलाई, तर फेस गर्ने मैले देखिनँ कि म स्ट्याटसबाट फेस गर्न सकिनँ।
उहुँ। उहाँ संसद फेस गर्ने, जनतालाई फेस गर्ने, उहाँले प्रधानमन्त्री कार्यालयमा पत्रकारलाई फुटेज खिच्न रोक लगाइदिनु भयो।
छैन छैन छैन, एकदम नथिङ। उहाँको त म देख्छु सबै राम्रो कुरा बाहिर आओस्, यति पनि कमजोरी बाहिर नआओस्।
उहुँ,
अब केही त उनको कमजोरी छ भए त्यो कमजोरी देखेर जनता भनेर बोल्न पनि चाहँदैनन्, देखिन पनि चाहँदैनन्।
उहुँ,
त मैले हेर्दा कि केही उनको चाहिँ नि केही लाइफस्टाइलमा केहीमा चाहिँ नि केही छ भए जसले उनी पक्क भने जस्तो भन 12 बजी राति स्ट्याटस लेख्छन्, 10 मिनट हटाउँछन्, त्यो मनस्थिति केही गडबडी छ भए।
उहुँ, उहुँ,
अहिले 12 बजी राति स्ट्याटस अनि आउट, सिंहदरबार जलाउँछु, एकैचोटि पुलिसले गर्दा सिंहदरबार जलाउँछु भने उनको त्यो प्याक्क प्याक्क बोल्ने बानी रहेछ कि सायद त्यो फेस गर्न नसके हो।
उहुँ,
सांसदहरूले यो बेइज्जती गरेको, सांसदहरूको व्यवस्था गरेको र सांसदहरूको माथि बेइमानी गरेको कि भर्खर जन्मिया संसद काम गर्न पाउनु पर्थ्यो नि त, नथिङ, कम्प्लिट जिरो, कम्प्लिट अध्यादेश।
उहुँ।
यो कम्प्लिट गलत छ। राष्ट्रपतिले रोके गर्न सक्नु पर्थ्यो। अब राष्ट्रपतिले त्यही हो, धम्की आयो त मैले सुने अनुसार त यो लाग्नै सक्दैन।
महाभियोग लगाइदिन्छु भने।
अप्पर हाउस लोवर हाउस छ, लोवर हाउस 182 त अपोजिट यहाँ छ, 2/3 हो कि 3/4 चाहिन्छ क्यारे हो कि 2/3 चाहिन्छ,
उहुँ। महाभियोग भने जस्तो लगाउन सक्दैन थियो।
असम्भव। अहिले म सुन्छु सङ्ख्याको आधारमा त अप्पर हाउस र लोवर हाउस गर्ने हो भने त असम्भव, लगाउन चाहन्छ। त्यो रामचन्द्र पौडेल डराउनु पर्ने थिएन, किन 4-5 वर्ष पास गरेमा थाहा छैन, गर्नु पर्ने थिएन। अब त्यही सोभिता गौतम है के चाहिँ को अहिले के कानुन मन्त्री छ नि एकजना, उनले यही कुरा ओलीजी ल्याउँदाखेरि चाहिँ नि यही गलत भनेका थिए, ए हुँदैन हुने।
हो, सोभिता गौतम गलत भने रवि लामिछानेले दुई दुई पटक स्टार।
अब तिनीहरू दुईजना फेरि त्यसो नि ए सही भनेर थिए। कस्ता व्यक्तिहरू यिनीहरू, केही प्रिन्सिपल छ यिनीहरूमा भने रवि लामिछानेमा केही प्रिन्सिपल त रहन्छ नि त।
उहुँ,
वाहवाह मात्रै भयो, तर के रहेछ नक्कली वाहवाह रहेछ के। अहिले हेर्दाखेरि त सक्कलीमा गुदी हेर्दाखेरि त अब के भयो, त्यो सोभिता गौतमले त अपोज गरेका थिए त्यो बेलामा त ओली ल्याउँदाखेरि, त्यही कुरै नै अहिले पेस गरेका छन् पास गर्नुको लागि। कसले त्यो के हो यो पनि त्यो पनि मेजोरिटी छ बाबा, त्यत्रो मेजोरिटी छ, बहस त गर, बहस गर्नुपर्छ, कमी कमजोरी थाहा हुन्छ, आफ्नो स्ट्रेङ्थ पनि थाहा हुन्छ। नै यिनले डेमोक्रेसीलाई चाहिँ कम्प्लिटली चाहिँ माने डेमोक्रेसी लत्याएका हुने त्यो मैले एक्ज्याक्टली त्यही वचनमा अहिले भन्दैछु, यिनले पनि त्यही हुबहु डिक्टेटरसिप चलाउनु खोजिरहेको छैन भन्नै पऱ्यो नि।
डिक्टेटिभ।
त्यही कुरा ओलीले गर्दा मैले यो कुरा भने
कतिपयले डाक्टर साहब बालेन शाह अब इलेक्टेड डिक्टेटर बन्दैछन् भनेर पनि आशंका गर्न थाले।
के अरे हो
इलेक्टेड डिक्टेटर, निर्वाचित तानाशाह बन्न खोज्दैछन्।
एक्ज्याक्टली अहिले त्यही त भएको छ नि। आज ओलीले गर्दाखेरि हामीले डिक्टेटरसिप चलाउनु खोज्यो भन्दाखेरि आज त्यही कुरा यिनले गर्दाखेरि मैले त्यही कुरा नभनौँ कि म ओहो होइन यो त राष्ट्रिय स्वतन्त्र पार्टी, अब बालेन शाह हाई हाई, रबि लामिछाने हाई हाई, यो त एकदम सुनामीबाट ल्याएको, अनि म त्यो कार्य पीडितलाई पैसा दिने रे, कहाँबाट दिने? सो हाम्रो ढुकुटीबाट त्यही रेमिटेन्स जो आइरहेको छ त्यहाँबाट दिने। त यो त जीबी राईलाई फर्काउनु पो पर्थ्यो त। रबि लामिछाने पैसा दिएको त्यो पैसा बाँड, तर हाम्रो ढुकुटीबाट, सरकारको ढुकुटीबाट, जनताको ढुकुटीबाट त्यो सरकारले बाँड्ने त होइन नि। अब त्यो पनि इजी वे आउट निकाले कि है, सबैतिर गलत भने यति छिटो एउटा यत्रो बहुमत पाएको सरकार गलत दिशातिर गइरहेको छ। जनताले सुख दिन्छ भन्दाखेरि दुःख दिइरहेको छ। ब्युटिफिकेसनको नाममा ओ गजबको पार्क बन्छ, गजबको यहाँ त वाटरफल बन्छ, यो त गजबको काठमाडौँ त सुन्दरमा हो सुन्दर, जनता मर्दैछन्, जनता आत्महत्या गरिसके, जनताले खान पाउँछ भने बिचल्ली छ, बच्चा रोइरहेका छन्, बुढाबुढी टेन्टमा बस्न पुगेका छन्। यहाँ चाहिँ नि ब्युटिफिकेसन यो के हो? जनता पहिले कि ब्युटिफिकेसन पहिले भन्नुहोस् त मलाई। जेनजीको आन्दोलनमा चढेर प्रधानमन्त्री बने यिनीहरू, त्यो जेनजीको आन्दोलनमा चाहिँ त्यो मरेका दिन श्रद्धाञ्जली दिने गए बालेन शाह?
गएन।
गएन। एउटा पछिबाट कुनै दुःख प्रकट गरे, केही पनि गरेन। ओलीले जे गरे त्यही त हो नि। बालेन शाहले त्यहाँ जान पर्थ्यो पऱ्यो नि श्रद्धाञ्जली दिनलाई, उनी त्योभन्दा केही पनि खालि यो मेयरबाट पनि गरिसकेका थिए। अनि क्या हो यो भनेदेखि यो त अब अहिले मान्छे आत्महत्या गरे, नेपालीले उठीबास गराउँदाखेरि सुकुम्बासीले मरे,
ती पनि त यही देशको नागरिक हुन्, बरु गरिब थिए, सुकुम्बासी थिए, नागरिक त हाम्रै हुन् नि त।
यो त भुटानबाट आएका त होइनन्।
उहाँहरूको पनि त प्रधानमन्त्री हो बालेन शाह।
त्यो उसले आफ्नो त भनेर उसले अहिले के त बालेन शाह धनी धनाढ्य प्रधानमन्त्री स्ट्याटसबाट आएका छन्। हेर्नुहोस्, let be frank, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि उसबाट सामाजिक सञ्जालबाटै भएको, सामाजिक सञ्जालबाटै आएको, सामाजिक होइन, यिनीहरूको उठिएको चाहिँ नि सामाजिक सञ्जालबाटै हो, यिनी अरू केहीबाट होइन।
यो प्रतिपक्ष त अब हरायो होइन डाक्टर साहब, प्रतिपक्ष बोल्दै बोल्दैन।
त्यसबाट उनीहरू उठेका हुन्, त्यसपछि उनीहरू यत्रो चाहिँ नि बहुमत पाए सामाजिक सञ्जालले गरेर हो। अब त्यही सामाजिक सञ्जालले उनीलाई खेदो पनि खन्छ, हेर्नु होला, किनभने उनीहरू उल्टो उल्टो दिशामा गए।
यो प्रतिपक्ष कहाँ हरायो डाक्टर साहब? प्रतिपक्ष किन यति धेरै कमजोर भन्नु त?
छैन नि त।
न जनता बोल्छन्। हिजो 1 रुपियाँ पेट्रोलको मूल्य बढ्दा पनि यहाँ सडकमा आगो बल्थ्यो एक किसिमले होइन, अलिकति सरकारले काम गलत गर्दा पनि के अरे सरकारमा आन्दोलन हुन्थ्यो, के अरे सडकमा आन्दोलन हुन्थ्यो, एक किसिमले सरकारलाई आछु आछु पार्ने काम हुन्थ्यो। तर आज एक किसिमले लोकतन्त्रमाथि नै प्रहार भइरहँदा निरन्तर सरकारबाटै, जसको जनताले लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, मुलुकको समृद्धिका लागि यत्रो ठुलो जनमत दिएका छन्, तर त्यही माथि प्रहार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you.
आराम हुनुहुन्छ?
यस,
अब विषयवस्तुको प्रारम्भ गरौँ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद फेरि एकपटक चर्कियो। नेपालले कूटनीति नोट पठायो दुवै देशलाई, चीन र भारतलाई, र त्यसको केही घन्टा नबित्दै भारतले कडा भाषामा फेरि प्रतिक्रिया जनायो र यो नेपालको दाबीमा कुनै आधार तथ्यहीन छ यो के अरे दाबी भनेर उसले भन्यो। यसले नेपाल भारत बीचको सम्बन्धमा फेरि एकचोटि टकराव आएको सङ्केतका रूपमा पनि हेरिएको छ। यो सीमा विवाद सधैँ रहिराख्ने भयो, यसको समाधान, दिगो समाधान चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी आज संवाद गर्दैछौँ। कसरी लिनुभएको छ डाक्टर साहब?
यो त अहिले त कस्तो सहिलो भएको छ भनेदेखि यो कुरा सहिलो भन्नाले यसको मतलब हामीले आफ्नो मुद्दा आफ्नो तर्फ आउँछ भन्ने चाहिँ होइन कि, तर अब वार्ता अगाडि लग्ने चाहिँ एकदम सजिलो बाटो अहिले भएको छ। लकिली ओलीको टाइममा त्यो थिएन, प्रचण्ड र देउवाको टाइममा थिएन। त अहिले यो अहिलेको सरकारले चाहिँ नि मोदीजीले, बीजेपीको सरकारले एकदम राम्रो दृष्टिकोणले हेरेको छ। मोदीले इलेक्सन सिद्धिनु अगाडि नै चाहिँ नि दुईचोटि एकचोटि फोन गर्छन्, सेकेन्ड उहाँले फेरि गर्नुभयो फोन, बालेनले उदिनु भयो, मतलब इन्भिटेसन आइसक्यो। अब अहिले त यही हो टाइम। यस्तो कुरा सुल्झाउने कूटनीतिक कागजपत्रमा हुँदैन भयो, पर्सनल सम्बन्ध फ्रेन्डसिपबाट हुन्छ। त्यो गिजोलेको छ, त्यो लिपुलेखको चाहिँ मुद्दा गिजोलेको छ, चाइना पनि इन्भल्भ छ, इन्डिया पनि इन्भल्भ छ, गिजुलिसकेको छ। त्यसमा चाहिँ नि अब त्यहाँ राम्रो मैत्रीभावपूर्ण कुरा गरेर त्यसलाई कसरी सुल्झाउने त्यो अब कुरा गर्नलाई कति सजिलो भएको छ भने अहिले बालेन शाहलाई निम्ता आइसकेको छ। अब तर्खर गर्नु पर्यो, जान पर्यो, नत्र भनेदेखि भारतलाई नर्मली हाम्रो यहाँका नयाँ प्रधानमन्त्रीहरूले हामीले भारतसँग रिक्वेस्ट गर्नु पर्थ्यो कि हामीले समय देऊ भनेर। भारतले आफैले दिइसक्यो। अब दिएपछि त जाऊ बाबा, छिटो जाऊ। कुरा के भने हामी भारतसँग धेरै धेरै हाम्रो सहुलियत दिन सकिन्छ। उनको पनि समस्या हेरिदिने, हाम्रो पनि हेरिदिन्छन्। तब लिपुलेख र कालापानी जे कुरा छ त्यही बेलामा त्यही मैत्रीपूर्ण भावनामा काम सुरु गर, सुरु मात्रै गरे पनि पुग्छ। अहिले त्यो थन्केर बसेको छ। हाम्रा सरकारहरू गएका सरकारहरूले वास्तै गरेनन्। ओलीजी त चुचे नक्सा हालिदिनु भयो, सिद्धिहाल्यो कुरा, कसैले वास्ता गरेनन्। तर अहिले त सजिलो, अहिले त यति यही हो उपयुक्त टाइम अहिले हो, सबभन्दा राम्रो टाइम अहिले छ। बालेन शाह जानुपर्छ, छिटो जाऊ बरु, कुरा गरौँ। मोदीले हात दिएका छन्, त्यो हात चिसो हुनु अगाडि नै तात्तातै हातमा चाहिँ नि गएर कुरा गर। धेरै धेरै कुराहरू नेपाल इन्डियाहरूसँग गर्न सकिन्छ कि हाम्रो प्रगति भनेको इन्डियामा डिपेन्ड गर्छ। हाम्रो ओपन बोर्डर छ, सबै मालको आओ जाओ त्यहीँबाट छ। भारतसँग यत्रो हाम्रो सम्बन्ध छ, पारिवारिक र घना मैत्रीपूर्ण सम्बन्ध सैकडौँ वर्षदेखि छ। त्यसैले अब अहिले उनले नै हात बढायो, हेर्नुहोस् कस्तो गजब कुरा छ। मोदी जस्तो व्यक्तिले चाहिँ नि आफैले हात बढायो नेपाललाई, त्यो त त्यसलाई त यति महत्त्वपूर्ण दिनुपर्छ हामीले चाहिँ नि, माने तत्काल जान पर्थ्यो। अब म सुन्छु कहिले बालेन शाह 2 वर्ष नजाने भन्छन् रे, कहिले के रे, कहिले मिलाउँदैछ रे भन्छन्। अब त्यो त हामी जस्तो सानो मुलुकले चाहिँ नि त्यस्तो खालको चाहिँ नि प्रोटोकल मात्रै खोज्दै हुँदैन भयो। सकेसम्म प्रोटोकलमा जाने हो त मैत्रीपूर्ण भाव भने भिन्दै हुन्छ। मैत्रीपूर्णमा धेरै कुरा गर्न सकिन्छ, तर यो प्रोटोकल मात्रै खोजेर तँभन्दा म के कम भनेर गर्न थाल्यो भने केही पनि हुँदैन।
जस्तो यसको दिगो समाधान के हुन सक्छ डाक्टर साहब? अब कुरा गर्दाखेरि भारतसँग अथवा भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले राख्दाखेरि होइन यो विवाद यत्रो सुशील कोइरालाले फेरि यस्तो कुटनीति नोट पठाउनु भएकै हो, केपी ओलीले त चुच्चे नक्सा नै जारी गर्नुभयो होइन।
मेरो सुझाव के काम लाग्दैन।
हुँदा हुँदा अहिले बालेन नेतृत्वको सरकारले पनि कुटनीति नोट पठायो, तर भारतले फेरि त्यो आधारहीन भनिराखेको छ, भारतले आफ्नो अडान छाडेको छैन।
त्यसैले त्यो यसै हामीले त त्यसलाई फलो गरेनौँ नि त। हामीले पनि त जब त्यो सुरुमा जब चर्क्यो कुरा त नेपालले पनि त पहल गरेन नि त। हामीले पनि त्यहाँ गएर आफ्नो प्रमाण दिन पर्थ्यो गएर। हामीले जोइन्ट कमिसनलाई माग्नु पर्थ्यो। जोइन्ट कमिसन उनीहरूको पनि हाम्रो मान्छे बसेर जोइन्ट कमिसन बसेर हाम्रो प्रमाण पनि हामी लग्थ्यौँ, उनीहरूको पनि देखाऊ। अहिले पनि गरेर पनि त्यही हो। हामीले मोदीसँग बालेन शाह गएपछि पहिले नेपालको अन्य सबै समस्याहरू, हाम्रो उन्नतिको समस्या, हाम्रो जनतालाई फाइदा हुने समस्या, मुलुकको हितको समस्या, पहिले त्यो कुरा गरेर दुई पाटोमा गरौँ। सेकेन्ड पाटोमा गएर चाहिँ लिपुलेख कुरा चाहिँ गरौँ। किनभने त्यो लिपुलेखले त्यो हामीले चाहिँ तत्काल फर्किए पनि मेरो जनताको उन्नति हुँदैन, मेरो प्रगति त हुँदैन, त्यसबाट जनता पेट त भर्दैन, सम्मान एउटा होला, त्यति मात्र हो। त त्यसलाई हामी सेकेन्डमा पाटौँ। सो बालेन शाहले गएर चाहिँ नि पहिला कुरा हामीसँग भएको बाढीको कुरा छ, हेल्थको छ, एडुकेटको छ, टुरिज्मको छ, एयरपोर्टको कुरा छ, एयर रुटको कुरा छ, कति समस्या हुनेछ हामी त्यो गर्ने। त्यसपछि सेकेन्ड पार्टमा यो पनि कुरा गरौँ र मेरो विचारमा जोइन्ट कमिसन बसाउँ। र मेरो अल्टिमेट के विचार छ, मैले पहिले पनि भनेको थिएँ कुरा कि भारतले त्यहाँ आफ्नो सिक्योरिटीको पुरा संरचना बनाएको छ। चाइना र भारतको टकराउ छ, त्यसमा भारतले आफ्नो तर्फबाट सबै आफ्नो त्यहाँ पुरा आर्मीको संरचना बनाएको छ। त्यसलाई तत्काल हामी भत्काउनु लाउनु पनि सक्दैनौँ, भारतको सिक्योरिटी कुरा छ, तत्काल हामी हाम्रो आर्मी पठाएर त्यो लिन पनि हामी सक्दैनौँ। त्यसैले मेरो भनाइ के थियो भने जाउँ, प्रमाण दिउँ, प्रमाणित हामी प्रमाण गर्न दिन सक्यौँ कि त्यो हाम्रै हो भनेदेखि तब हामीले के भन्ने भनेदेखि हामी तपाईँहरूलाई 99 वर्षको लिस्टमा दिन्छौँ, तपाईँले हामीलाई काहीँ भाडा दिनुहोस्, हामी त्यो अहिले तपाईँको त्यहाँ आएर हामी कब्जा गर्ने होइन, लिस्टमा हामी तपाईँलाई दिन्छौँ भनेर मेरो विचारमा सबभन्दा राम्रो सोल्युसन त्यही नै हुन्छ। तर यो खालि कुटनीतिक पुरा पठाएर यहाँ यो अब ओलीले त तितो नै पोखिदिनु भयो काम, अब चुचेन हालिदिनु भयो, त्यसबाट ओलीले एकछिनको भाषण दिल्ली गएर कुरा गर्नु त कुरै गरेन, के पनि गरेन, न त हाम्रो यहाँको परराष्ट्र मन्त्रालयले गरे। ओलीको त अर्जुन राणा तिन तिनचोटि त पुगिने इन्डिया, खोइ त यो कुरा त कहीँ पनि गरिनन्। सो चाहिँ अहिले चान्स छ, अहिले बालनको यो चान्स एकदमै छ। आज प्रधानमन्त्री बालेन शाहले गर्न सक्छन्। अब त्यो बालनको बुद्धिमा डिपेन्ड गर्छ, हाम्रो यहाँको परराष्ट्र मन्त्रालयले कसरी गर्छ हेरौँ। मुख्य कुरा हामीले बुझ्नुपर्छ कि डेफिनेटली भारत त हामी अलग अलग मुलुक हौँ, हामी दुईटै सार्वभौम सत्तावाला हौँ, तर हामीले बुझ्नुपर्छ कि हामी भारतसँग कति डिपेन्डेन्ट छौँ त्यो पनि हामीले बुझ्नुपर्छ। हामी भारतसँग धेरै डिपेन्डेन्ट छौँ, अरू उपाय नै छैन। अब के ल्यान्डलक छौँ हामी, अब भयो त्यस्तै हो त भने त्यही हिसाबले अगाडि बढेको छ नि हामी उनीसँग राम्रो मैत्रीपूर्ण वातावरण गरौँ। र अहिलेको चान्स चाहिँ नि मोदीजीले नै हात दिया हुनाले ठुलो ठुलो अवसर मिलेको छ, त्यो अवसरलाई चुकाउनु हुँदैन।
जस्तो यो नेपालमा जतिसुकै शक्तिशाली सरकार बने पनि, जनताले दुई तिहाईकै म्यान्डेटै दिए भने पनि अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति, पुरानो प्रवृत्ति चाहिँ यो हटेन। अहिलेकाले पनि निरन्तरता दिए। 8वटा अध्यादेश राष्ट्रपति कहाँ जबरजस्त प्रमाणितकरण गर्न लगाइहाले। अन्तत राष्ट्रपतिले संवैधानिक अध्यादेश फिर्ता गर्नुभएको थियो, त्यो पनि फेरि हुबहु राष्ट्रपतिले चाहिँ सुधार गरेर पठाऊ भनेर चाहिँ फिर्ता पठाउने, तर सरकारले चाहिँ फेरि जस्ताको तस्तै कुनै पनि परिमार्जन नगरिकन राष्ट्रपति कहाँ पठाउने, अन्ततः महाभियोगको धम्की दिएर चाहिँ प्रमाणीकरण गर्न लगाउने। यो राष्ट्रपति र सरकार बीचको विरोधाभास किन भइरहेको छ? यसले लोकतन्त्र कतै कमजोर बनाउँदै त छैन भन्ने प्रश्न पनि उठेका छन्।
यो अहिले हामीले तत्काल यो बालनको सरकार र राष्ट्रपतिको बिचको चाहिँ द्वन्द्व नभन्टाउनु। यो त बालनको सरकारले पार्लियामेन्टलाई कम्प्लिटली व्यवस्था गर्यो, लत्यायो, डेमोक्रेसीमा को चाहिँ उपहास गरायो। भर्खर चुनिया छ, तपाईँ विचार गर्नुहोस् त, एक महिना भएको चुनिएको नयाँ नयाँ सांसद आछन्, उनलाई त्यो पनि हेर्न पाउनु, उनले पनि बहस गर्न पाउनु पर्यो।
हो।
पार्लियामेन्ट भनेको थलै बहस गर्ने होला कि जनताको हितको लागि होला, मेजोरिटी छ, पास भइहाल्छ। त यिनीहरू डराए, बालनको सरकार र बालन शाह नै पनि मलाई लाग्छ डराए। बहस गर्ने क्षमता यिनमा रहन्छ। त्यहाँ गएर त बहस गरेर चाहिँ नि यो यो कारणले हामी यो यो गर्दैछौँ भनेपछि त्यो आउँछ, त्यहाँ अट्याक आउँछ,
हो।
प्रतिरोध आउँछ, त त्यो फेस गर्न सक्छ बाबा। पार्लियामेन्ट भनेको त्यही हो। न तिमीले 182 के खानलाई जनता तिमीलाई दिएको छ त? दिएको छ, तिमीलाई मेजोरिटी दिएको छ, पास गराऊ, तर बहस त हुनुपर्छ।
हो।
त्यसको कमी कमजोरी
तर संसद छल्यो के डाक्टर साहब?
छल्यो त, कमजोरी छल्यो, त्यो गल्ती भयो नि त।
संसद छल्यो, संसददेखि आफ्नै सांसदसँग डरायो सरकार।
त्यही त मैले भने तपाईँलाई, यो राष्ट्रपति र बालन शाहको द्वन्द्व होइन, यो बालन शाहको सरकार तर्स्यो आफ्नै सांसदहरूसँग पार्लियामेन्ट तर्स्यो, पार्लियामेन्टलाई बाइपास गर्यो, जुन डेमोक्रेसीलाई ठुलो खतराको विषय हो। किनभने गिरिजालाई त याद छ, जब चाहिँ हाम्रो जब 62 पछि नै जब ज्ञानले चाहिँ नि पार्लियामेन्ट बिउजाएन, खालि ल ठिक छ अब तिम्रो सरकार बनाऊ भन्यो नि, गिरिजाले बार बार रोक्नु, मैले भन्नु न पार्लियामेन्ट पहिले बिउजाऊ, पार्लियामेन्ट नबिजाइकन डेमोक्रेसीमा दिगो हुँदैन। र त्यो अडान जुन लिनुभयो गिरिजा बाबुले, त्यो आखिरमा ज्ञानले त्यो पार्लियामेन्ट बिउजाउनै पर्यो, बिउजाएपछि अनिखेर त्यहाँ मात्रै हामी चाहिँ अगाडि बढेका थियौँ। सो मतलब जो जेन्युन डेमोक्रेसीमा खारिएकाहरू व्यक्ति थाहा छ कि पार्लियामेन्टको महत्त्व आजको दिनको अहिले यो संविधान अन्तर्गतको चाहिँ नि पार्लियामेन्टको महत्त्व हामी बुझेका छौँ, गिरिजा बाबुले बुझ्नुभयो, त्यसै चलेका पनि हो।
हो।
त्यसले गर्दाखेरि ज्ञानले त्यसपछि केही पनि गर्न सकेन, अगाडि बढ्यो हामीहरू। अब यहाँ अहिले यत्रो सांसद भर्खर जन्मिएको सांसद छ, बेबी सांसद छ, त्यसलाई अभ्यास पनि गर्न नदिने, त्यहाँ बहस पनि गर्न नदिने, नचाहने, किनभने क्षमता रहन्छ यिनमा बहस गर्ने क्षमता। बालन शाहको म देख्छु ऊ त खालि स्ट्याटसबाट चल्दो रहेछ। बालन शाहको सरकार भनेको बालन शाहको चाहिँ नि आफ्नो निजी त स्ट्याटसबाट चल्दो रहेछ, ऊ चाहिँ नि कुनै आफू अभिव्यक्ति आएर फेस गर्ने क्षमता मैले देखिनँ। त्यही चाहिँ नि
त्यही देखियो, अस्ति पनि उहाँले स्ट्याटस लेख्नुभयो, जति पनि प्रश्न उठ्छन् दुई दुईवटा स्ट्याटस लेखेर स्पष्टीकरण दिँदै हुनुहुन्छ उहाँले।
एकदम स्ट्याटस त्यसमा होइन। अब त स्ट्याटस कस्तो आउन थाल्यो भने अब धम्कीपूर्ण स्ट्याटस म सुन्छु अहिले त यो सुकुमासी हामी हल गर्दैछौँ, यसमा चाहिँ यो विरोध जुन भइराखेको छ, हामी सरकारले ध्यान आकर्षण भएको छ भने हामीलाई पो धम्की दिइरहेको छैन भए। गल्ती गर्ने आफू, होमवर्क नगर्ने आफू, बिचल्ली पार्ने आफू, नेपालमा नेपालभित्र आन्तरिक रेफ्युजी बनाउने आफू, नेपालीलाई नेपालभित्र चाहिँ नि आन्तरिक रेफ्युजी बनाउने आफै, र हामी त्यसको विरोध गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई धम्की, को डराउँछ त्यो धम्कीसँग? तर उनको म सुन्छु लास्ट स्ट्याटसले, म त उनको स्ट्याटस कहिले पढ्दिनँ, खुब धम्कीपूर्ण आएको थियो मैले सुनेको थिएँ, मैले देऊ धम्की जति मलाई, तर फेस गर्ने मैले देखिनँ कि म स्ट्याटसबाट फेस गर्न सकिनँ, छैन छैन
उहाँ संसद फेस गर्ने, जनतालाई फेस गर्ने, उहाँले प्रधानमन्त्री कार्यालयमा पत्रकारलाई फुटेज खिच्न रोक लगाइदिनु भयो।
छैन, एकदम नथिङ। उहाँको त म देख्छु सबै राम्रो कुरा बाहिर आओस्, यति पनि कमजोरी बाहिर नआओस्। अब केही त उनको कमजोरी छ भए त्यो कमजोरी देखेर जनता भनेर बोल्न पनि चाहँदैनन्, देखिन पनि चाहँदैनन्। त मैले हेर्दा कि केही उनको चाहिँ नि केही लाइफस्टाइलमा केहीमा चाहिँ नि केही छ भए जसले उनी पक्क भने जस्तो भन 12 बजी राति स्ट्याटस लेख्छन्, 10 मिनट हटाउँछन्, त्यो मनस्थिति केही गडबडी छ भए। अहिले 12 बजी राति स्ट्याटस अनि आउट, सिंहदरबार जलाउँछु, एकैचोटि पुलिसले गर्दा सिंहदरबार जलाउँछु भने उनको त्यो प्याक्क प्याक्क बोल्ने बानी रहेछ कि सायद त्यो फेस गर्न नसके हो। त अहिले म हेर्दाखेरि चाहिँ नि यसरी चाहिँ नि संसदलाई यसरी व्यवस्था गर्नु बाइपा आफ्नै सांसदहरूले यो बेइज्जती गरेको, सांसदहरूको व्यवस्था गरेको र सांसदको माथि बेइमानी गरेको कि भर्खर जन्मिया संसद काम गर्न पाउनु पर्थ्यो नि त, नथिङ, कम्प्लिट जिरो, कम्प्लिट अध्यादेश। यो कम्प्लिट गलत छ। राष्ट्रपतिले रोके गर्न सक्नु पर्थ्यो। अब राष्ट्रपतिले त्यही हो धम्की आयो, त मैले सुने अनुसार त यो लाग्नै सक्दैन।
महाभियोग लगाइदिन्छु भने,
अप्पर हाउस लोवर हाउस छ, लोवर हाउस 182 हो, अपोजिट यहाँ छ, 2/3 हो कि 3/4 चाहिन्छ क्यारे हो कि 2/3 चाहिन्छ,
महाभियोग भने जस्तो लगाउन सक्दैन थियो।
असम्भव। अहिले म सुन्छु सङ्ख्याको आधारमा त अप्पर हाउस र लोवर हाउस गर्ने हो भने त असम्भव, लाग्न चाहन्छ। त्यो रामचन्द्र पौडेल डराउनु पर्ने थिएन, किन 4-5 वर्ष पास गरेमा थाहा छैन, गर्नु पर्ने थिएन। अब ट्रेड युनियन कुरा ठिक छ, हामी पनि ट्रेड युनियन गर्नु हुँदैन थियो, तर बहस गर न, कमसेकम जनताले थाहा पाउनु कि यसको पक्ष के थियो, विपक्षमा के थियो, राम्रो के थियो, खराब के थियो, हामी पनि सुन्न पाउन।
कमजोरी सुधार्ने हो, प्रतिबन्ध लगाउने होइन।
यहाँ त्यही हो, यहाँ त प्रतिबन्धमा दौडिरहेको छन्। त्यसै
प्रतिबन्धको नीति अपनायो हरेक विषयमा।
यिनीहरू त यो सरकारमा हेर्दाखेरि त धनी धनाढ्य व्यक्तिहरूको सरकार रहेछ, त्यसमा चाहिँ नि फेस गर्ने चाहिँ जनताले नसक्ने। त्यही सोभिता गौतम है के चाहिँ को अहिले के कानुन मन्त्री छ नि एकजना, उनले यही कुरा ओलीजी ल्याउँदाखेरि चाहिँ नि यही गलत भनेका थिए, ए हुँदैन हुने।
हो, सोभिता गौतम गलत भने रवि लामिछानेले दुई दुई पटक स्टार।
अब तिनीहरू दुईजना फेरि त्यसो नि ए सही भनेको थिए। कस्ता व्यक्तिहरू यिनीहरू, केही प्रिन्सिपल छ यिनीहरूमा भने रवि लामिछानेमा केही प्रिन्सिपल त रहन्छ नि त, वाहवाह मात्रै भयो, तर के रहेछ नक्कली वाहवाह रहेछ के। अहिले हेर्दाखेरि त सक्कलीमा गुदी हेर्दाखेरि त अब के भयो, त्यो सोभिता गौतमले त अपोज गरेका थिए त्यो बेलामा त ओली ल्याउँदाखेरि, त्यही कुरै नै अहिले पेस गरेका छन् पास गर्नुको लागि। कसले त्यो के हो यो पनि त्यो पनि मेजोरिटी छ बाबा, त्यत्रो मेजोरिटी छ, बहस त गर, बहस गर्नुपर्छ, कमी कमजोरी थाहा हुन्छ, आफ्नो स्ट्रेङ्थ पनि थाहा हुन्छ। त्यो नै यिनले डेमोक्रेसीलाई चाहिँ कम्प्लिटली चाहिँ माने डेमोक्रेसी लत्याएका हुने त्यो
जस्तो संवैधानिक परिषदमा जुन 6 सदस्यीय हुन्थ्यो त्यसलाई 3 सदस्यीय मात्रै बनाउने भनेर उहाँहरूले भने
हो। ओलीले गरेको थिए, ओलीले सुरु गरेको यो ओलीले गरेर हुने काम गरेका थिए, सबैले अपोज गरेका थिए, यिनले पनि राष्ट्रिय स्वतन्त्र पार्टी अपोज गरेको थियो।
हो।
अहिले त्यही राष्ट्रिय स्वतन्त्र पार्टी त्यही कुरा गर्नु खोजेको छ, भने मतलब ओलीले डिक्टेटरसिप चलाउनु खोजेको थियो। हामी भनेका थियौँ त्यो बेला ओलीले यो 3 सदस्य गर्दाखेरि डिक्टेटरसिप चलाउनु खोजेको भन्दै आज मैले एक्ज्याक्टली त्यही वचनमा आज भन्दैछु, यिनले पनि त्यही हुबाको डिक्टेटरसिप चलाउनु खोजिरहेको छैन भन्नै पऱ्यो नि।
डिक्टेटिभ।
त्यही कुरा ओलीले गर्दा मैले यो कुरा भने
कतिपयले डाक्टर साहब बालेन शाह अब इलेक्टेड डिक्टेटर बन्दैछन् भनेर पनि आशंका गर्न थाले।
के अरे हो
इलेक्टेड डिक्टेटर, निर्वाचित तानाशाह बन्न खोज्दैछन्।
एक्ज्याक्टली अहिले त्यही त भएको छ नि। आज ओलीले गर्दाखेरि हामीले डिक्टेटरसिप चलाउनु खोज्यो भन्दाखेरि आज त्यही कुरा यिनले गर्दाखेरि मैले त्यही कुरा नभनौँ कि म ओहो होइन यो त राष्ट्रिय स्वतन्त्र पार्टी, अब बालेन शाह हाई हाई, रवि लामिछाने हाई हाई, यो त एकदम सुनामीबाट ल्याएको, अनि म त्यो ठिक भन्नु त त्यो त भनाइ मिल्दैन। ओली डिक्टेटरसिप चलाउनु खोजेको थियो, यिनले पनि त्यही गर्नु खोजेको थियो, एकदम नराम्रो दिशामा हामी गइरहेछौँ।
यत्रो जनताको भरोसा छ, आशा छ हैन, यत्रो 35 वर्षको वितृष्णापछि उहाँहरूलाई मत दिएका छन्, तर उहाँहरू पनि पुरानै प्रवृत्ति एकपछि अर्को गरी दोहोऱ्याउँदै हुनुहुन्छ।
खतम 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 कम्प्लिट माने
हिजो त्यही रवि लामिछाने भन्दै हुनुहुन्थ्यो योभन्दा लाजमर्दो अरू केही पनि हुँदैन, संसद छलेर अध्यादेश ल्याउने कुरा लज्जास्पद भयो भनेर प्रश्न गर्ने रवि लामिछाने अहिले हामी कसैको दल फुटाउन, कसैलाई जेल कोच्न अध्यादेश ल्याएका होइनौँ भन्दै हुनुहुन्छ उहाँहरूले।
हो। अब आज हेर्नुहोस् कस्तो भने के भयो यिनीहरूलाई, माने हामीले यिनलाई जनताले पठाएको थियो यिनलाई चाहिँ त सुशासन देऊ, प्रगतितिर लम्क, यो खालि सुकुमार चाहिँ हटाउँदैमा फर इक्जाम्पल नेपालमा प्रगति हुँदैन भए, सुकुमार हटाउँदै प्रगति कहाँबाट हुन्छ? प्रगतिको लागि त हामीले चाहिँ नि अर्थतन्त्र बढाउनु, अहिले चाहिँ खाडीबाट अब रेमिटेन्स घटिसक्यो आउनुलाई, अब पैसा कहाँबाट ल्याउने हामी? अब अहिले चाहिँ नि उ दिने हाम्रो चाहिँ नि यो सहकारी पीडितलाई पैसा दिने रे, कहाँबाट दिने? सो हाम्रो ढुकुटीबाट त्यही रेमिटेन्स जो आइरहेको छ त्यहाँबाट दिने। त यो त जीबी राईलाई फर्काउनु पो पर्थ्यो त। रवि लामिछाने पैसा दिएको त्यो पैसा बाँड, तर हाम्रो ढुकुटीबाट, सरकारको ढुकुटीबाट, जनताको ढुकुटीबाट त्यो सरकारले बाँड्ने त होइन नि। अब त्यो पनि इजी वे आउट निकाले कि है, सबैतिर गलत माने यति छिटो एउटा यत्रो बहुमत पाएको सरकार गलत दिशातिर गइरहेको छ। जनताले सुख दिन्छ भन्दा कि दुःख दिइरहेको छ। ब्युटिफिकेसनको नाममा ओ गजबको पार्क बन्छ, गजबको यहाँ त वाटरफल बन्छ, यो त गजबको काठमाडौँ त सुन्दरमा हो, सुन्दर। जनता मर्दैछन्, जनता आत्महत्या गरिसके, जनताले खान पाउँछ भने बिचल्ली छ, बच्चा रोइरहेका छन्, बुढाबुढी टेन्टमा बस्न पुगेका छन्। यहाँ चाहिँ नि ब्युटिफिकेसन यो के हो? जनता पहिले कि ब्युटिफिकेसन पहिले भन्नुहोस् त मलाई। सुकुम्बासीको त अनर्थ र अन्याय गरेका छन्, बस
जनताको उठीबास गरेर गरिबहरूको उठीबास, भलै त्यहाँ केही हुकुमबासीहरू पनि थिए हैन, उनीहरूले गरेको गल्तीको सजाय सबैलाई एउटै टोकरीमा हालेर जसरी डोजर चलाइयो, यो त ठिक भएन नि डाक्टर साहब।
त्यो 70% थिए। त्यही त यिनीहरूको कोही यिनीहरू भनिहाल्ने होमवर्क छैन, स्टेप वाइज गएका छैनन्। गर्न पर्थ्यो के, पहिले जेन्युन सुकुम्बासी पत्ता मेयरको टाइममा हामी भनेको थियौँ कुरा, मेयरको बालन शाहले मेयरको टाइममा हामीले भनेका छौँ पहिले पहिचान गर, यिनलाई पहिले व्यवस्था गर, अनि डोजर चलाऊ, हामी भनेकै थियौँ।
पहिचान गर्नु पर्थ्यो हो।
त्यो बेलादेखि भनेको कुरा मान्दै मान्ने, टेर्दै टेर्नन्। अनि अहिले आज प्रधानमन्त्रीको पावर लगाएर त्यही कुरा फेरि पेलेर जानु खोजे, गरे पनि।
त्यो बेला गर्न नपाएको कुरा अहिले गरे,
त्यो झोक त्यो मैले बक्लास तिमीहरूलाई मैले गर्न दिएन, तिमीलाई दिएनौ, अब म तिमीलाई देखाउँछु भने
प्रतिशोध जस्तो। तर डाक्टर साहब अहिले मान्छेले के भनिरहेका छन् भने व्यवस्थापन गरेका छ, मानौँ सरकारले उनीहरूलाई बिहान बेलुका खाना खुवाउने मात्रै कुरा त ठुलो होइन, किनकि उहाँहरूको त रोजगारी गुमेको छ, शिक्षा गुमेको छ, बालबालिकाको शिक्षा चौपट भएको छ होइन, स्वास्थ्य सेवा चौपट भएको छ, कोही सुत्केरीहरू चिसोमा सुतिरहनु भएको छ, भर्खरको नवजात शिशुहरूको अवस्था हो।
सबै गएको छ, स्कुल शिक्षा सबै सबै सबै। हेर्नुहोस्, छर छिमेक आफ्नो थिए, मातृ माने आत्मीयता थियो, आफू मिलेर काम गरेको थिए, त्यो सबै गयो। माने पहिले त स्टेप वाइज जानु पर्थ्यो। हेर्नुहोस्, भुटानी शरणार्थी कुरा गर्नु, भुटानको शरणार्थी स्टेप वाइज के भयो, भुटानले निकाल्यो, स्टेप 2 हामीले उनीलाई बसोबास गरायौँ। त यहाँ त नेपाल सरकारले गर्यो। नेपाल सरकार आफ्नो नेपालीलाई त पहिले आइडेन्टिफाई गर्नुपर्छ, बसोबास मिलाउनुपर्छ, अनि पो डोजर चलाउनुपर्छ त।
हो।
त्यो यस्तो पनि नगर्ने, त्यति पनि नगर्ने। हाम्रो नेपाली नागरिकले त्यति पनि यो सरकार आशा नगर्ने कि हामीलाई इज्जत साथ, हामीलाई दुःख नदिकन गरिदियो। हामी त उन्नतिलाई तिमीलाई दुई तिहाई दिएका छौँ, प्रगतिलाई दिएका छौँ, हामीलाई बिल्ली बाट गर्न त दिएको होइन। तर के देख्यो भने अहिले दुई तिहाईको पावर दिएको त खालि खालि ब्युटिफिकेसनको नाममा चाहिँ नि सुकुम्बासीलाई खत्तम पार, सुकुम्बासीलाई खत्तम पार। पहिले पहिले कम्युनिस्टहरू के सुरुमा आउँदाखेरि, सुरुमा आयो नि कम्युनिस्टहरू संसारमै, के हामीले सुनेको थियौँ भनेदेखि र लुला लङ्गडा काम नआउने व्यक्तिहरूलाई खत्तम पारिदियो, ताकि सबै सुन्दर एकदम यङ यङ सबै माने एकदम फुर्तिला देखिन्छन् के, जनता त्यस्तो देखिन्छ भनेर। तर अहिले आएर हेर्दाखेरि त यहाँ पनि खत्तम पार, माने दुःख दिएर हाम्रो धर्मशास्त्रले के भन्छ
अब रासोपाका सांसदका जम्मै सरकारी जग्गा हडपेर बनाएका घरहरू महलहरू देखिए, केपी खनालदेखि सागर ढकालले खोला मिचेर बनाएको अर्का अर्का धेरैका आएका छन्।
हो, त्यही सुन्दैछु
जस्तो यहीँ पनि समथिङ शङ्खमूलतिर एकजना अरू सबैका घरहरू भत्काएर रासोपा सांसदको घरमा पुगे पछाडि डोजर रोकियो भन्ने अहिले चर्चा छ। रासोपा सांसदको घर भत्काएन डोजरले, यस्तो पनि हुन्छ।
भने यसै भने अन्य अनर्थ भइरहेको छ। यदि यो भन्दाखेरि बालन शाहले हामीलाई धम्कीपूर्ण स्ट्याटस लेख्छन् रे, मैले त हेरेको छैन। तर अब जो सरकार
अब प्रधानमन्त्रीको पनि स्ट्याटस हेर्नुपर्ने भएपछि दुखद भएन त।
अब दुःख त्यतिमा होइन, हामीले पहिले भन्थ्यौँ अघिल्ला सरकारहरू मैले भने गैँडाको छाला ओढेका छन्, कानमा तेल हालेका छन्, धृतराष्ट्र भनेर आँखामा पट्टी बाँधेका छन्।
अब
यो सरकार पनि आखिर एक्ज्याक्टली त्यही नै देखियो नि। जति बोले पनि वास्ता नगर्ने, जति भने पनि नसुन्ने, जति दुःख देखे पनि दुःख नदेख्ने। तर उनको खालि हावादारी ब्युटिफिकेसन भनेको छ। ब्युटिफिकेसनमा नदीको किनारमा पार्क भन्ने म सुन्छु अहिले एआईबाट राम्रो दृश्य बनाएको छन् रे, सुखी समृद्धि नेपाल बनाएको, जो ओलीको उयो सुखी नेपाली समृद्धि नेपालको यो कुरा आइसक्यो।
पुरानै नारा,
त उसले त कमसेकम जनतालाई भेटेर उसले चाहिँ जनताको मञ्चमा गएर चाहिँ म रेल ल्याउँछु पानी भन्नु नि त।
आश्वासन त दिन्थे कम्तीमा, बालेनको त केही छैन त्यो पनि।
यिनले त त्यो पनि छैन। अहिले त एआईबाट, अब त नेपाल सरकार चलेको छ स्ट्याटसबाट। तर कि डेमोक्रेसी भनेको स्ट्याटसबाट चल्ने कुरा हो। मान्छे फेस गर्नुपर्छ, हामीले हेर्न पाउनुपर्छ तिमी कस्तो हो व्यक्ति, के हो, नथिङ। यो त पनि राणा हेर्नुहोस्, राणा शासनमा पनि महाराज श्री तीन महाराजहरू खरीको बोटमा गएर उभिन्थे र त्यहीँ जनताको गुनासो टुनिखेल मान्छे जान्थे, त्यो तपाईँलाई थाहा छैन।
कतिपयले फेसबुकै प्रधानमन्त्री भन्न थालिसके।
टुनिखेलको बिचमा खरीको बोट भन्ने थियो, त्यहाँ चौतारा बनाएको थियो, राम्रो थियो। राणाजीहरू हप्तामा एकचोटि त्यहाँ गएर बस्थ्यो, महाराज त्यहाँ सवारी हुन्थ्यो। र त्यहाँ जनताले महाराज अन्याय भयो भनेपछि तीको ती महाराज चाहिँ नि ए ले यसलाई के भयो यसको सुन भनेर गरिन्थ्यो। पनि राणा शासनमा पनि महाराजहरू चाहिँ नि फेस गरिकन उनलाई उनको गुनासो सुनिकन अगाडि बढ्थे। आज डेमोक्रेसी, भयङ्कर डेमोक्रेसी नेपालको 2/3 चाहिँ नि सरकार छ, उनी जनतालाई फेस गर्न सक्दैन, स्ट्याटसबाट जो चलाउँछन्।
फेसबुकै प्रधानमन्त्री भन्न थाल्यो कि डाक्टर साहब,
त्यति बेला फेसबुकीय प्रधानमन्त्री र जनताले उन्नति सुख शान्ति देउला भनेर
अर्थमन्त्री ऋण मात्रै लिन्छन्।
ऋण सुरुको दिन 3-4 दिन बिताएको थिएँ, ऋण लिइसके। हामीले ऋण नल्याऊ बाबा नल्याऊ भनेका थियौँ, ऋण सुरु नै ऋणबाट भयो।
हिजो ती अर्थमन्त्री ऋणको खुब विरोध गर्थे, ऋणले देश चलाउने भनेर प्रश्न गर्थे।
अब यिनीहरूको के भयो, यिनको चाहिँ नि अघि भने यो प्रश्न देखियो नि त। भने एक महिना बितेको छैन, ओलीको हामीले के भने कसरी तिमीले यो अध्यक्ष 6जना संवैधानिक अङ्ग छान्ने 3जना गर्नै पाइँदैन हामी भन्यौँ, यिनले पनि भने। आज एक महिना बितेको छैन त्यही कुरा ल्याउँछ भनेदेखि कति व्यवस्था जनताको आवाजको कति व्यवस्था, हाम्रो विरोधको कति व्यवस्था, आफ्नै विरोधको कति व्यवस्था भने उनको नैतिकता रहन्छ।
जस्तो सुकुम्बासी बस्तीमा जसरी डोजर चलाइयो डाक्टर साहब, यसको समर्थन गर्नेहरू पनि उत्तिकै छन्, यसलाई डोजर आतङ्क भन्नेहरू पनि उत्तिकै छन् होइन?
अहिले त
भले यो राजनीति आस्थाका आधारमा पनि समर्थन विरोध भइराखेको छ।
यो जुलुसहरू सुरु भइसक्यो।
हामी राजनीति आस्थाका आधारमा विरोध समर्थन गर्नुभन्दा पनि वास्तविकता के हो त्योमा अलिकति संवाद गरौँ। जसरी उहाँहरूलाई बिना पहिचान केही हुकुमवासीले त्यहाँ कब्जा जमाएका छन्, गलत गरेका छन्, हुकुमवासीले त त्यहाँ वास्तविक सुकुम्बासीमाथि पनि अन्याय गरेका थिए, उनीहरूलाई लखेट्नु पर्थ्यो, उनीहरूलाई त कारबाही नै गर्ने हो, जेल नै हाल्ने, यसमा दुई मत छैन।
हो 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 त नि
तर उनीहरूकै टोकरीमा वास्तविक जो भूमिहीन जसको केही पनि छैन, दिनभर ज्याला मजदुरी गरेर बेलुका उहाँहरू छाक टार्नुहुन्छ, त्यही ज्याला मजदुरी गरेर बनाएको टहरा भले 10,000मा बनेको भए पनि या 50,000मा बनेको भए पनि त्यो टहरा पनि उहाँहरूले भत्काइदिनु भयो हुकुमवासीसँगै होइन।
भर्खर गयो
एउटै टोकरीमा हाल्न हुँदैन थियो भन्ने हो, किन हालियो होइन?
एब्सोल्युटली होइन। हामी
किनकि त्यो 10,000 गरिबको त 10,000 पनि त ठुलो हो नि त।
होइन, तर भनौँ भने
बालेन शाहको पो 190 तोला सुन छ, करोडौँको सम्पत्ति छ।
होइन, त्यही देखियो अहिले कहाँसम्म पुग्यो भनेदेखि अहिले सबैको सम्पत्ति विवरण गरे नि, हेर्दाखेरि त बालेन शाह त अरूमा पति रहेछ, किन उनको त स्ट्याटसबाट नै कति पैसा आउँदो रहेछ नि त, त्यो पनि डलरमा आउँदो रहेछ। सी के देख्यो भने धनी धनाढ्य मन्त्रीहरू, धनी धनाढ्य पार्टीले चाहिँ गरिबमाथि अन्याय गर्न थाल्यो भनेर त्यो आयो। मैले कम्युनिजम पहिले संसारमा जन्मेको यस्तै यही वातावरणबाट हो। अब अहिले पनि अहिले
यसका विरुद्धमा जन्मिएको कम्युनिजम नेपालमा त त्यसैको पछाडि लाग्यो।
लाग्यो। अब अहिले हेर्नुहोस्, अहिले विरोध सुरु भइसक्यो, पोखरामा जुलुस निस्क्यो, डोजरे सरकार चाहिन्न, स्लोगन त्यो, डोजरे सरकार चाहिन्न, भोट फिर्ता गर, हाम्रो भोट फिर्ता गर।
दाङमा
कति कति ठुलो कुरा थियो, डोजरे सरकार चाहिन्न,
हेर्दा मजाक जस्तो लाग्ला तर त्यसको अर्थ धेरै छ।
ओहो हाम्रो भोट फिर्ता गर भने मतलब तिमी अब हामीले चाहिन्न र तिमी आतङ्क बस होइन त, यस्तो पनि केही हुन्छ।
चाहिन्न। एक महिना नपुग्दै हेर्नु त, एक महिना मात्रै बित्या छ।
अनि त्यो भन्दाखेरि चाहिँ यिनलाई चाहिँ नि पोल्छ, किन नपोलोस्, यिनी आफैले आफैले यो गरेका हुन्।
अनि गाली हेर्नु न, गाली सामाजिक सञ्जालमा
अब उनलाई समर्थन मान्छे म यति मात्रै भन्छु, अहिले यो सरकारको यो रवैयालाई समर्थन गरेर म एउटा मात्रै कुरा भन्छु, फर्केर हेरिदेऊ तिमी त्यो एउटा दुखी नेपालीलाई जो अहिले
चिच्याइरहेछन्।
बिल्ली बाट गरेका छौ, त्यो जो फटाहा माफिया डाका थियो तिनीलाई त डोजर चलाउ कि मलाई मात्र तिमीले तिनीलाई मुआब्जा पनि दिनु पर्दैन, आखिर लिने पनि तिनी नै हुन्छ, हेर्नु होला सबै मुआब्जा लिने तिनी नै हुन्छ, फेरि सबैले पाउँदैन पनि पाउँदैन। तर म भन्छु फर्क तिमी जो अहिले बालेन शाहलाई सपोर्ट गरिरहेको छौ, यो सरकार सपोर्ट गरिरहेको छौ, तिमीले एकैछिन फर्केर त्यो दुःखीको मात्रै हेरिदिउ त, एउटा नेपालीले पनि रोई कराई गरेको आत्महत्या गरेको त्यति मात्रै तिमी हेरिदिउ त, अनि then तिमी भन कि तिमीले सही समर्थन गरेको छु कि गलत समर्थन गरेको छु। एउटा नेपालीको दुःख मात्रै हेर्दैन, तिमी जो समर्थन दिइरहेको छौ खाना लागेकै होला या त्यो उनीहरूबाट पैसा आएको पनि होला, तर एकैछिन राष्ट्र सम्झेर जनता सम्झेर त्यो बिल्ली बास परेको चाहिँ नि उठीबास गरेको वर्षौँ बसेकालाई चाहिँ नि जेन्युनलाई चाहिँ नि असली सुकुम्बासी चाहिँ नि जो बिल्ली बास परेको तिनीतर्फ एकैछिन फर्केर हेरिदिनु भयो, एकैछिन फर्किदियो, त्यति मात्रै हेर, अनिखेरि तिमी अनि त्यसपछि आफ्नो चाहिँ नि समर्थन देऊ उनलाई या नदेऊ त्यो भिन्दै कुरा। त म भन्छु आत्मा सम्झेर त्यति हेरिदेऊ, किनभने हाम्रो त के छ, सर्वजनहिताय छ, सर्वजना सुखाय छ हाम्रो सर भन्ने चाहिँ माने
यतिसम्म कि डाक्टर साहब उहाँले अस्ति बिहान लामो स्ट्याटस लेख्नुभयो, सुकुम्बासीका सवालमा हामी व्यवस्थापन गर्छौँ भनेर एक किसिमको आश्वासन पनि फेसबुक मार्फत नै दिनुभयो। भलै त्यो गलत छ, सरकारको प्रधानमन्त्रीले फेसबुक मार्फत बोल्ने होइन, सार्वजनिक रूपमा जनताका बिचमा जनताका गुनासाहरू, जनताका प्रश्नहरूको जवाब दिनुपर्छ होइन।
होइन, सुन्नुपर्छ, हो त नि,
सम्भवतः संसदमै उहाँले दिनुपर्थ्यो होइन।
हो त नि, दिनुपर्छ संसदमै।
संसद अधिवेशन अन्त्य भयो, अर्को अधिवेशन बोलाउँदा पनि उहाँहरूले स्थगित गर्नुभयो, भलै फेरि 28 गतिका लागि बोलाउनु भएको छ। उहाँले संसद छलिराख्नु भएको छ, संसदमा जवाब दिन चाहिराख्नु भएको छैन, राष्ट्रका नाममा प्रधानमन्त्री बने पछाडि सम्बोधन पनि गर्नु भएको छैन। यतिसम्म कि
संसदलाई व्यवस्था गरिरहेको छ, डेमोक्रेसीकोलाई लत्याउँदै गइरहेको छ, डिक्टेटरसिपको आधारमा गएको छ। किन ओलीले गरेको अध्यादेश फेरि ल्याउनु खोज्नु मतलबै डिक्टेटरसिप चलाउन खोजेको हो। अहिले हेर्दाखेरि सबैतिर हेर्दाखेरि चाहिँ नि यो सरकार, यो अहिले चुनिएको चाहिँ पार्टीले चाहिँ नि मुलुकलाई माने हाम्रो कत्रो उत्साहबाट बनेको सरकार चाहिँ नि कहाँ कहाँ भयो, कहाँ पुग्यो भन्ने कुरा त अब त प्रश्न देखियो।
निराशामा परिणत गर्दैछ।
एउटा नेपालीले दुःख पाउँदाखेरि मान्छे यहाँ रुनु पर्ने हो। हेर्नुहोस्, म खाएर आएको छु, तपाईँले पनि सायद रोज दुई थाक खाना पाउनु
यतिसम्म कि डाक्टर साहब उनले श्रद्धाञ्जली समेत दिएनन्। त्यत्रो लामो स्ट्याटसमा दुईजनाले आत्महत्या गरेका छन्, भलै उहाँहरूका व्यक्तिगत कमजोरीले मर्यो होला नि, त्यो फरक पाटो हो, तर प्रश्न त डोजर चलेका कारण उनीहरूले आत्महत्या गर्न बाध्य भए।
दिएनन्, दिएनन्। के कुरा गरे तपाईँले? जेनजीको आन्दोलनमा चढेर प्रधानमन्त्री बने यिनीहरू। त्यो जेनजीको आन्दोलनमा चाहिँ त्यो मरेका दिन श्रद्धाञ्जली दिने गए बालेन शाह?
गएनन्।
गएन। एउटा पछिबाट कुनै दुःख प्रकट गरे, केही पनि गरेन। ओलीले जे गरे त्यही त हो नि। बालेन शाहले त्यहाँ जान पर्थ्यो पऱ्यो नि श्रद्धाञ्जली दिनलाई। उनी त्योभन्दा केही पनि खालि यो मेयरबाट पनि गरिसकेका थिए। अनि क्या हो यो भनेदेखि यो त अब अहिले मान्छे आत्महत्या गरे, नेपालीले उठीबास गराउँदाखेरि सुकुम्बासीले मरे,
ती पनि त यही देशको नागरिक हुन्, बरु गरिब थिए, सुकुम्बासी थिए, नागरिक त हाम्रै हुन् नि त।
यो त भुटानबाट आएका त होइनन्।
उहाँहरूको पनि त प्रधानमन्त्री हो बालेन शाह।
त्यो उसले आफ्नो त भनेर उसले अहिले हेर्दाखेरि त बालेन शाह धनी धनाढ्य प्रधानमन्त्री स्ट्याटसबाट आएका छन्। हेर्नुहोस्, let be frank, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि उसबाट सामाजिक सञ्जालबाटै भएको, सामाजिक सञ्जालबाटै आएको, सामाजिक होइन, यिनीहरूको उठिएको चाहिँ नि सामाजिक सञ्जालबाटै हो, यिनी अरू केहीबाट होइन।
यो प्रतिपक्ष त अब हरायो होइन डाक्टर साहब, प्रतिपक्ष बोल्दै बोल्दैन।
त्यसबाट उनीहरूको उठेका हुन्, त्यसपछि उनीहरू यत्रो चाहिँ नि बहुमत पाए सामाजिक सञ्जालले गरेर हो। अब त्यही सामाजिक सञ्जालले उनीलाई खेदो पनि खन्छ, हेर्नु होला, किनभने उनीहरू उल्टो उल्टो दिशामा गए।
यो प्रतिपक्ष कहाँ हरायो डाक्टर साहब? प्रतिपक्ष किन यति धेरै कमजोर भन्नु त?
छैन नि त।
न जनता बोल्छन्। हिजो 1 रुपियाँ पेट्रोलको मूल्य बढ्दा पनि यहाँ सडकमा आगो बल्थ्यो एक किसिमले होइन। अलिकति सरकारले काम गलत गर्दा पनि के अरे सरकारमा आन्दोलन हुन्थ्यो, के अरे सडकमा आन्दोलन हुन्थ्यो, एक किसिमले सरकारलाई आछु आछु पार्ने काम हुन्थ्यो। तर आज एक किसिमले लोकतन्त्रमाथि नै प्रहार भइरहँदा निरन्तर सरकारबाटै, जसको जनताले लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, मुलुकको समृद्धिका लागि यत्रो ठुलो जनमत दिएका छन्, तर त्यही माथि प्रहार।
अहिले हेर्दाखेरि प्रतिपक्ष भनेको हर्क साम्पाङ मात्रै हो। साँच्ची भने होइन,
तर हर्कलाई एकहोरो गाली गरिराखेका छन्, पागल भयो भन्न थाले।
हर्क साम्पाङ मात्रै हो आज नेपालको नेपालीको बोली बोल्दिने। पहिले संसदमा प्रेम सुवालजी थिए, ज्ञानेन्द्र साईले पनि बोल्थे, अहिले ज्ञानेन्द्र साई पनि त्यहाँ छन्, त्यो खास बोलेका छैनन्। र हर्क साम्पाङले मात्रै अहिले हाम्रो जनताको आवाज बोलिरहेका छ। त्यसरी प्रतिपक्ष छैन। हेर्नुहोस्, कङ्ग्रेस कुन नैतिकताले बोल्ने, उनीहरूको कारण आज यो दशा हाम्रो।
ओहो,
एमाले कुन माने एमाले खत्तम छ, प्रचण्डले यो गरेका हुन् भनेपछि यिनको नैतिकता छैन। के नैतिक बल छ? जनताले यिनको आक्रोशमा त यिनीहरूले जिताएका छन् नि। भनेदेखि आज मैले प्रतिपक्ष पहिले सुवाल एकजना हुनुहुन्थ्यो र चित्रबहादुर केसी हुनुहुन्थ्यो संसदमा। अहिले पनि म देख्छु हर्क साम्पाङ नेपालीको प्रतिपक्ष भनेको हर्क साम्पाङ। अब होला कङ्ग्रेस चाहिँ अब दिएछ, नेता दिएछ, अब ऊ अपोजिसन लिडर पनि बन्ने होला। तर मेरो विचारमा अहिले बोल्न पर्ने अपोजिसन लिडर त्यहाँ सातैजना भए पनि हर्क साम्पाङ नै हो।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.